हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 11 को फिजिक्स को चाहिँ एउटा नयाँ अध्याय, एउटा नयाँ च्याप्टर चाहिँ लिएर तपाईहरु समक्ष उपस्थित भएको छु, जसको नाम के छ भने इलास्टिसिटी है। जसको नाम के छ भने इलास्टिसिटी चाहिँ रहेको छ, जसमध्ये आज हामी के पढ्छौँ भने स्ट्रेस चाहिँ पढ्छौँ। सो ढिलो नगरिकन आज हामी के गर्छौँ भने इलास्टिसिटी चाहिँ पढौँ है। So what do mean by the elasticity? पहिलो कुरो त के हुनु पर्यो भने हाम्रो दिमागमा के कन्सेप्ट क्लियर हुनु पर्यो कि इलास्टिसिटी भनेको के हो। त इलास्टिसिटी भनेको के हो भने कि जति बेला यदि हामी कुनै अब्जेक्टलाई है, यदि कुनै पनि अब्जेक्टलाई यदि हामी के गरिरहेछौँ भने तन्काइरहेछौँ, जस्तो कि एउटा मानौ के छ भने एउटा रबर छ, ठिक छ, रबरको दुईटा एन्ड छ तपाईको ए र बी हैन है, त ए र बी छ। मानौ यसलाई यदि मैले तन्काएर कहाँसम्म लगे, मैले यदि यहाँ सी सम्म लगे भने हैन, मैले यदि यसलाई सी सम्म लगे भने हैन, यो जुन तपाईको मानौ लेन्थ एल लेन्थ थियो, त एकछिनको लागि त यो चाहिँ के हुन्छ भने लम्बाइ त बढ्छ हैन, त्यसको लेन्थ चाहिँ के हुन्छ भने इन्क्रिज त हुन्छ, तर जति बेला यहाँ हैन यहाँसम्म अहिले हामी तन्कायौँ हैन, तन्कायौँ यसरी यदि मानौ ए हैन, एलाई फिक्स गर्यो हामी, एलाई फिक्स गर्यो अनि बीलाई बी हैन, यति एदेखि बी लेन्थ एल भएको रबरलाई बी पोर्सन समातेर यदि मैले सी सम्म ल्याएँ भने एकछिनको लागि हैन हामी के गर्यौँ, फोर्स यो डाइरेक्सनमा त एप्लाई गर्यौँ, तर चाहिँ के हुन्छ भने सी सम्म ल्यायो एकछिनको लागि, जसमा इन्क्रिज इन लेन्थ तपाईको मानौ डेल्टा एल भयो भने यसलाई छोड्ने बित्तिकै, यसलाई चाहिँ हामी रिलिज गर्ने बित्तिकै चाहिँ के हुन्छ भने यो खुम्चेर फेरि आफ्नो सेपमा गइहाल्छ र आफ्नो साइज पनि के गर्छ भने ओरिजिनल सेप र साइज दुइटै यदि मेन्टेन गर्न सक्यो भने त्यस्तो प्रोपर्टीलाई, त्यस्तो फेनोमेनालाई हामी के भन्छौँ elasticity. So what do you mean by the elasticity here? Elasticity is the property of a material by which it regain its original shape and size after the removal of deforming force. Deforming भनेको के हो? यस्तो फोर्स जुन हामी यहाँ लगायौँ हैन बीमा, जसलाई तन्काएर हामी के गर्छौँ भने सी सम्म हैन पुर्यायौँ, जसको कारण के हुन्छ, यसको लम्बाइ त बढ्यो तर यसको चाहिँ के हुन्छ भने हैन यसको चाहिँ सर्कमफरेन्स जुन हैन थिकनेस जुन छ त्यो चाहिँ के हुन्छ भने घटेर आयो। So what you mean by the deforming force? Those force which change their shape and size. यस्तो फोर्स जसले सेप र साइजलाई के गर्छ भने इफेक्ट गर्छ, त्यसलाई के भन्छ हामी डिफर्मिङ फोर्स, र this is called as what? Elasticity. यसलाई हामी के भन्छौँ इलास्टिसिटी भन्छौँ। अब नेक्स्टमा हैन धेरै इम्पोर्टेन्ट चाहिँ के छ भने हाम्रो stress. So what you mean by the stress? हामी जेनरली के बुझिराखेका हुन्छौँ कि भाइ मलाई धेरै स्ट्रेस छ, मलाई इक्जामको स्ट्रेस छ, त्यो स्ट्रेस होइन। यहाँ स्ट्रेस भनेको के छ, एक प्रकारले हामी सर्टकटमा भन्नु पर्यो भने हैन आफू बुझ्नलाई प्रेसर चाहिँ हामीले बुझ्न सक्छौँ हैन। अब जस्तो कि नर्मल भाषामा फेरि प्रेसर भनेको मलाई इक्जामको धेरै प्रेसर छ, हो कि होइन, मलाई क्यारियरको धेरै प्रेसर छ, मलाई धेरै चिन्ता छ, हो कि होइन, म धेरै प्रेसरमा छु। So what do you mean by the stress? Stress is actually the pressure or the change in the pressure है। तर यो चाहिँ के हुन्छ भने अब फिजिक्सको केसमा चाहिँ के हुन्छ भने प्रेसर त हुन्छ, तर प्रेसर भनेको फेरि force upon area. So what do you mean by the stress? So stress means internal restoring force per unit area developed in a body when it is deformed by an external force. Okay हैन है, कि जति जति हामी फोर्स लगाउँछौँ हैन, कतिको फोर्स लगाइरहेछौँ त, ओके हैन, त्यसमा चाहिँ के छ भने प्रेसर डेभलप हुन्छ, त्यसलाई के भन्छौँ हामी स्ट्रेस। जस्ट एक मतलब सर्टकटमा यदि सम्झिनु पर्यो भने स्ट्रेस मतलब एक प्रकारले प्रेसर बुझ्नुहोस्, स्ट्रेस हैन फोर्स अपन त्यसको चाहिँ के हुन्छ भने Force upon area. So look at here, what do you mean by the stress? Stress here, so here stress means what? Restoring force है। यहाँ के छ तपाईको रिस्टोरिङ फोर्स अपन एरिया। अनि याद गर्नुहोस् त, हामी प्रेसर पनि के पढेका थियौँ? प्रेसर पनि त हामी के पढेका थियौँ? फोर्स अपन एरिया नै पढेका थियौँ नि, हो कि होइन? तर यहाँ के छ भने फोर्सको ठाउँमा के छ भने अब रिस्टोरिङ फोर्स छ बट एरिया, जसको युनिट पनि के हुन्छ तपाईको हैन, यो फोर्स भएको कारणले the unit of force is newton र एरियाको चाहिँ के हुन्छ भने meter square. That's why the SI unit of stress is newton per के हुन्छ भने तपाईको मिटर स्क्वायर। ठिक छ। अब हामी के गर्छौं, अब हामी नेक्स्ट स्लाइडमा चाहिँ जान्छौं। ल, stress is categorized into, stress तपाईको मुख्य गरी तीन प्रकारको हुन्छन्। पहिलो त के हुन्छ भने नर्मल स्ट्रेस हुन्छ, सेकेन्ड चाहिँ के हुन्छ भने ट्यान्जेन्सियल स्ट्रेस अथवा त्यसलाई के हुन्छ हामी सेयरिङ स्ट्रेस भन्छौँ, र तेस्रो चाहिँ के हुन्छ भने बल्क स्ट्रेस अथवा भोलुमेट्रिक स्ट्रेस चाहिँ हुन्छ है। सो तीन टाइपको चाहिँ के हुन्छ भने तपाईको स्ट्रेस हुन्छ, नर्मल, ट्यान्जेन्सियल, बल्क अनि त्यसपछि के भन्छौँ हामी भोलुमेट्रिक स्ट्रेस चाहिँ भन्छौँ। अब हेर्नुस्, नर्मल स्ट्रेस भनेको के हो? नर्मल स्ट्रेस भनेको अब हामीले के बुझ्नु पर्यो कि नर्मली के गर्छौँ भने हामी हैन, नर्मली फोर्स अपन एरिया, जसलाई हामी अब स्ट्रेसमा त सबै चिज फोर्स अपन एरिया नै हुन्छ है। सो स्ट्रेस, नर्मली स्ट्रेसको फर्मुला हामी के पढेका छौँ? STRESS। Stress भनेको हामी फर्मुला के पढेका छौँ? फोर्स अपन के हुन्छ? Force upon area, force upon area भयो। अब हेर्नुस्, यदि हामी एउटा कुनै हैन सिलिन्ड्रिकल अब्जेक्ट लियौँ है, सिलिन्ड्रिकल अब्जेक्ट लियौँ र यो माथि चाहिँ हामी के गरिरहेको छौँ भने यो तपाईको क्रस सेक्सनल के भयो? एरिया। ठिक छ, यो एरिया ए भयो। अब यो इन्ड पी मानौ, यो इन्ड क्यू छ हैन, र ए माथि यो त तपाईको एरिया भयो र एरियाको पर्पेन्डिकुलर वेमा यदि हामी यसलाई यसरी तन्काइरहेछौँ हैन, यसरी फोर्स लगाइरहेछौँ भने यहाँ हेर्नुहोस् त, यो सर्फेस एरियाको रिस्पेक्टमा सर्फेस एरिया तपाईको भर्टिकल भयो, फोर्स चाहिँ हामी होराइजेन्टल लगाइरहेछौँ भने यति बेला चाहिँ के हुन्छ, यो चाहिँ हैन जति बेला चाहिँ थिटा इक्वल टु के हुन्छ भने अलमोस्ट 90 डिग्री बनिरहेको हुन्छ, त्यति बेलाको स्ट्रेसलाई हामी के भन्छौँ? Normal stress. जस्तो कि यही मार्कर छ र यो मार्करलाई यदि मैले यहाँ फोर्स लगाएँ, तन्काएँ भने, हालाकि यो तन्किँदैन, यो रबर छैन, तर पनि एउटा इक्जाम्पल दिएको कि यदि मैले यहाँबाट हैन यसरी यदि मैले यसलाई तन्काएँ भने के हुन्छ, यो चाहिँ नर्मल स्ट्रेस हुन्छ, अथवा यतातिर गऱ्यो भने के हुन्छ? नर्मलै स्ट्रेस हुन्छ। अब यो तन्काउने मात्रै होइन, यसलाई म खुम्च्याउन पनि सक्छु, बुझ्नुभयो? So what do mean by the normal stress? Normal stress is the stress which act perpendicular to the cross sectional area. Cross sectional एरियाको परपेन्डिकुलर रूपमा यदि हामी हैन है डिफर्मिङ फोर्स यदि लगायो भने that we call it what? Normal stress. अब के छ, यो त तन्किने खाले फोर्स भयो, हो कि होइन? यसरी तन्कायो भने। तर यही केसमा यदि हामी के गर्छौँ भने फोर्सको डाइरेक्सन यदि अपोजिट गरिदियो भने हैन, फोर्सको डाइरेक्सन यदि हामी भित्रतिर गऱ्यो भने के हुन्छ? खुम्चिन्छ है। भित्रतिर गऱ्यो भने यो के हुन्छ भने खुम्चिन्छ र थिकनेस के हुन्छ? बढेर आउँछ। सो तन्काउनु भयो भने त्यसलाई के भन्छ हामी? Tensile stress. यदि तपाईँ तन्काइराख्नु भएको छ भने if the phenomena shows the stretching behavior, हो कि होइन, स्ट्रेचिङ यदि बिहेभियर रिप्रेजेन्ट गरिरहेको छ भने त्यसलाई के भन्छौँ हामी? टेन्साइल स्ट्रेस है। र यदि त्यो कम्प्रेस भइरहेछ है, यदि त्यो स्ट्रेचको तन्किने ठाउँमा चाहिँ के हुन्छ भने खुम्चिरहेछ भने त्यसलाई के भन्ने हो? कम्प्रेसिभ स्ट्रेस भन्छौँ हामी हैन, कम्प्रेसन भन्छौँ नि त्यसलाई हामी हैन, कम्प्रेस भइरहेछ, यस खुम्चिरहेको छ, त्यसलाई के भन्छौँ हामी? स्क्विजिङ हैन, खुम्च्याउनु, स्क्विज गर्नु मतलब निचोडिदिनु, हो कि होइन, सानो बनाइदिनु। So this is called as what? Compressive के हुन्छ तपाईँको स्ट्रेस है। अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ भने now what do mean by the next type? हामी के पढेका थियौँ? नर्मल पढेका थियौँ, ट्यान्जेन्सियल पढ्यौँ हैन, त्यसपछि के पढ्यौँ हामी? भोलुमेट्रिक पढ्यौँ। नर्मलमा फेरि दुईटा पढ्यौँ, भर्खरै हामी नर्मलमा के पढ्यौँ? दुईटा पढ्यौँ, राइट। नर्मलमा हामी दुईटा पढ्यौँ, टेन्साइल र कम्प्रेसिभ स्ट्रेस। अनि अब चाहिँ के पढ्छौँ हामी? ट्यान्जेन्सियल, अनि त्यसपछि के पढ्छौँ हामी? बल्क। ल ठिक छ। ल अब हामी के गरौँ? ट्यान्जेन्सियल। ट्यान्जेन्सियल स्ट्रेस भनेको यस्तो स्ट्रेस हो। पहिला त म डायग्राम बनाएर तपाईँले बुझाउन खोज्छु है। पहिला हामी के गरौँ, पहिला म डायग्राम बनाउँछु। जस्तो कि मानौँ कुनै यो अब्जेक्ट छ, कुनै के छ भने रेक्ट्याङ्गुलर अब्जेक्ट छ, ठिक छ। अब रेक्ट्याङ्गुलर अब्जेक्टमा यहाँ दुईटा कन्डिसन छ है। दुईटा कन्डिसन के छ है, यो चाहिँ के छ भने यो यदि छ भने हैन, यो कुनै अब्जेक्ट छ, अब यो अब्जेक्टमा के छ भने हामीले के गर्नु पर्यो, अब यो अब्जेक्टमा यदि हामी यसरी फोर्स लगायो, ल यताबाट तपाईँ माथिको पोर्सनलाई माथि F1 force लगाइदिनुस्, तलको पोर्सन माथि चाहिँ के गरिदिनुस्, F2 force लगाइदिनुस्। अथवा यो पोर्सन यदि तपाईँ हैन तलको पोर्सन यदि तपाईँ हैन किलासिला ठोकेर यसमा किलासिला लगाएर हैन यदि फिक्स गरिदिनुस् है, फिक्स गरिदिनुस्, अनि त्यसपछि पनि तपाईले हैन त्यसपछि यदि तपाईले यो फोर्स मात्र लगाउनु भयो भने के हुन्छ, यो पहिला त सिधा थियो कि थिएन, त यो चाहिँ के हुन्छ भने एंगल थीटाबाट चाहिँ के हुन्छ भने एक्स डिस्प्लेसमेन्ट गर्छ एकछिनको लागि मानौ। त यदि कुनै कार्टुन छ, राइट, कुनै कार्टुन छ, बक्स छ, त्यसलाई मैले तलको पोर्सन फिक्स गरेर माथिको पोर्सन यदि पुस गरेँ भने के हुन्छ तपाईको, त्यसको सेप एन्ड साइज चाहिँ के हुन्छ भने चेन्ज भएर आउँछ, तर त्यसमा भोल्युममा कुनै चेन्ज आउँदैन है। त्यो चाहिँ के हुन्छ भने भोल्युममा कुनै पनि चेन्ज चाहिँ आउँदैन। That's why this types of stress is called as what, tangential stress है। यो पनि तपाईको कहीँ न कहीँ स्ट्रेस भनेको के छ, फोर्स अपन एरिया। अब फोर्स कस्तो खाले, ट्यान्जेन्सियल फोर्स मतलब ट्यान्जेन्ट वेमा चाहिँ के लाग्छ भने फोर्स लाग्छ है। यो सर्फेसको चाहिँ के छ भने रिस्पेक्टमा प्यारलली हामी अप्पर सर्फेसको रिस्पेक्टमा फोर्स लगाइरहेको छु। So what do mean by the tangential stress? Tangential stress are parallel to the surface of the body है। It causes a change in shape but not in volume. Shape त चेन्ज गर्छ नै, नामै छ स्ट्रेस, स्ट्रेस मतलब सेप त चेन्ज गर्छ नै, तर भोल्युममा कुनै पनि चेन्ज चाहिँ आउँदैन। र यो चाहिँ के हुन्छ भने यो खास गरी रेक्ट्याङ्गुलर अब्जेक्टमा है, थ्री डाइमेन्सनल अब्जेक्टमा अथवा यो भनौँ कि क्युबोइड अथवा क्युब जस्तो अब्जेक्टमा चाहिँ के गर्छौँ हामी यो हैन फोर्स लगाउनु भयो भने यसमा चाहिँ के हुन्छ भने सेप एन्ड साइज चेन्ज भएर आउँछ। सो here sharing भनेको त अब टाइप भयो, स्ट्रेस भनेको फेरि याद गर्नुहोस् फोर्स अपन एरिया, यसको पनि युनिट तपाईँको के हुन्छ भने न्युटन पर मिटर स्क्वायर नै हुने हो, ठिक छ। अब हामी नेक्स्टमातिर चाहिँ जान्छौँ। नेक्स्टतिरमा तपाईँको के छ, भोलुमेट्रिक है, यो बल्क स्ट्रेस अथवा त्यसलाई अर्को कुरा के भन्छौँ हामी, भोलुमेट्रिक स्ट्रेस पनि भन्छौँ। So what do mean by the bulk and volumetric stress? यसले के गर्छ भने भोल्युममा चेन्ज गर्छ। बल्क स्ट्रेसको कारण चाहिँ के हुन्छ भने भोल्युममा चेन्ज गर्छ। जस्तो कि डायग्राम बनाएर हेरौँ हैन, जस्तो कि कुनै अब्जेक्ट छ, ल यो कुनै तपाईँको अब्जेक्ट भयो र यो माथि हैन यदि हामी बाहिरबाट यदि फोर्स लगायो, ल चारैतिरबाट यदि हामी फोर्स लगायौँ भने, चारैतिरबाट यदि हामी फोर्स लगायौँ भने के हुन्छ तपाईँको, ल यो चाहिँ के भयो तपाईँको, यो चारैतिरबाट यदि फोर्स डट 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 किन दिने हैन है, ल चारैतिरबाट फोर्स लगाउनु भयो भने यसको के हुन्छ, डेल्टा चेन्ज इन भोल्युम हो कि हैन है। यो मानौ V1 थियो, अहिले चाहिँ तपाईँको V2 भयो, चेन्ज इन भोल्युम कति भयो तपाईँको डेल्टा भी। चारैतिरबाट चाहिँ के भयो तपाईँको भोल्युममा के आउँछ भने भोल्युममा चेन्ज आयो। जस्तो कि कुनै बल छ, कुनै एकदम सफ्ट बल छ, त्यसलाई लिक्विडमा पानीको एकदम तल मुनि भित्र यदि राखिदिनु भयो भने due to the liquid pressure, र लिक्विड तपाईँको चारैतिरबाट प्रेसर एप्लाई गरिरहेको हुन्छ। सो इन that case के हुन्छ भने बलमाथि चारैतिरबाट हैन, from the all the directions हैन, सबै डाइरेक्सनबाट चाहिँ के हुन्छ भने फोर्स लाग्छ र फोर्सको कारण चाहिँ के हुन्छ भने त्यसको सर्फेस एरिया हैन, जुन 4 पाई आर स्क्वायर पढ्नु भएको छ स्फेरिकल अब्जेक्टको, यो सर्फेस एरिया चाहिँ पहिला भी हैन मानव A1 थियो हैन, रातोवाला ठुलो साइजको थियो सर्फेस एरिया, तर फोर्स चारैतिरबाट फोर्स लगाएको कारण अलिकति हैन थोरै भए पनि के अरे त्यसको भोल्युममा डिक्रिमेन्ट हुन्छ कि हुँदैन? हुन्छ हैन, खुम्चिनलाई खुम्चिन्छ। यदि भोल्युम घट्यो भने तपाईँको सर्फेस एरिया पनि के हुन्छ? सर्फेस एरिया पनि घट्छ। So what you mean by the bulk stress? Bulk stress may occur when a body experience uniform pressure change in all direction. यदि युनिफर्म प्रेसर यदि चारैतिरबाट लागिरहेछ भने त्यति बेला चाहिँ के हुन्छ भने बल्क स्ट्रेस हुन्छ, जसले मात्र र केवल मात्र भोल्युमलाई इफेक्ट गर्छ। सो फर्मुला चाहिँ के हुन्छ भने बल्क स्ट्रेस भनेको खासमा फोर्स अपन एरिया नै हो, that means change in प्रेसर। प्रेसरमा चाहिँ के हुन्छ भने चेन्ज आउँ। अब यो फोर्सको युनिट पनि न्युटन नै होला, हो कि होइन? न्युटन एन, अनि त्यसपछि एरियाको युनिट पनि के हुन्छ? Meter square. So after all what is the unit of the bulk stress? Newton per meter square है। र डेल्टा पी भनेको के हो तपाईँको? चेन्ज इन the pressure है। सो आजको लागि हामी यतिकै राख्छौँ। नेक्स्ट क्लासमा हामी अरू टपिक्स यही रिलेटेड च्याप्टर हामी कन्टिन्यू गर्ने नै छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।